ओ भाइ साहब, भाइको बाबाको बल कति छ होला? वाइ गियर बक्सै भाँच्नु होला। गाइस, हाम्रो पुरै तुतालेर फुटालेर चेन्ज गर्नु पर्छ। गाइस, हामीले कति मिहिनेत गरेर फुटाली फुटाली बल्ल निकाल्यौँ। फाइनली निस्क्यो, निस्क्यो गाइस। गाइस, हाम्रो बल्ल फाइनली राखियो यत्रो तोडफाड गरेर।
हेलो नमस्ते, welcome back to the channel Bhakari Vlogs. Guys, तपाईँहरू आराम कुशल हुनुहुन्छ होला, म पनि आराम कुशलै छु। अब आज फेरि लामो समयपछि चाहिँ फेरि नयाँ ब्लग लिएर आएको छु। त्यो ब्लग चाहिँ यो सम्बन्धी नै हुनेछ। यो के हो भन्दाखेरि चाहिँ यो चाहिँ गियर लिभरको चाहिँ माथिको चाहिँ यो टाउको हो होइन। अनि मेरो चाहिँ गाडीको चाहिँ यहाँ फुटेको भएर चाहिँ धेरै नराम्रो भएको थियो होइन, धेरै पुरानो भएर नि होला फुटेर अलिकति यो चलाउनै गाह्रो भएको थियो कि, त्यही भएर चाहिँ हेर्दा पनि नराम्रो भएको थियो। त्यही भएर चाहिँ यो मैले चाहिँ अनलाइनबाट यसको ओरिजिनलै मगाएको छु। अनि आज चाहिँ यही सम्बन्धी हुनेछ, पुरानो झिकेर अनि यो नयाँ हाल्ने छु। रिभ्यूहरूमा हेर्दाखेरि चाहिँ जो पहिलाको जुन ओरिजिनल लगाइराखेको छ त्यसलाई निकाल्न चाहिँ अब धेरै गाह्रो नै हुने रहेछ होइन, अलिकति बल लाएरै तान्नुपर्ने हुने रहेछ। अब हेरौँ, अब कोसिस गरौँ कतिको गाह्रो हुनेछ, सफल भइन्छ कि भइँदैन। आजको ब्लगमा सबै कुराहरू समेट्ने नै छु। ब्लग चाहिँ अन्तिमसम्म हेर्नुहोला, मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला। अब गाडीभित्र गएर भेटौँला। ए निक्ल्यो निक्ल्यो निक्ल्यो, यताबाट हो कि फुटेको, यता एउटा चोक्टै उडेछ यहाँनिर होइन, यहाँनिर त यो चोक्टै उडेछ। अनि यो पनि पुरै फुटेछ कि मैले अड्काएको मात्रै हो। यो हेर्नु है, ए यसरी यसरी पुरै फुटेछ कि यो भाँच्ने गर्दा गर्दै यति नराम्रो भयो यो फुट्यो होइन। यहाँ चाहिँ मैले अघि यो टुक्राहरू चाहिँ यहाँ अड्काएर अनि टेपले टालेर ठ्याक्क देख्ने लायकको होइन, हल्का चलाउन मिल्ने खालको बनाएको थिएँ। त्यही भएर मलाई यो नफेरी भएको थिएन, त्यही भएर अर्डर गरेको छु होइन। अब हामीले यो चाहिँ बेसमरी तानेर चाहिँ निक्लिन्छ अनि त्यसपछि यो छिराउनु पर्ने हुन्छ होइन।
सिएमटी।
हेरौँ, अब मैले रिभ्यूहरू हेर्दाखेरि त धेरै गाह्रो दुःख गरेर निकालेको देखेको थिएँ। हामी कति सक्सेस भइन्छ निकालेर हेर्छौँ है त। यसलाई मैले पछाडि गर्छु है, सक्छ कि सक्दैन यार,
टाउको ठोकेन। ओ भाइ साहब, भाइको बाबाको बल कति छ होला?
के हो त सकिन्न थियो यार,
वाइ गियर बक्सै भाँच्नु होला। तलको गियर बक्स यो निस्किन्न, घुमाउन कोसिस गर्नु त
सकिन्न के हो,
असम्भव हुन सक्छ गाइस।
के गर्ने होला यार,
यस गर्नु त गाइस, असम्भव होला जस्तो छ। यहाँ के घुमाउने जस्तो छैन केही।
छैन यस्तै नै हो कि तानेर निकालेको थियो म हेर्दा।
बन्द गर।
बन्द गर
हामीले तोड्रो ल्याएर हेर्नुपर्छ होला गाइस। फेरि गाइस, हामीले पुरै तुतालेर फुटालेर चेन्ज गर्नु पर्छ।
होइन, होइन
यो त त्यही त हो नि, यस्तै के। यता हेर्नु त, यता हेर्नु त, यसै त के दुईवटा उसले गर्नु न, त्यो दुईवटा उसले
त्यही त भनेको। ए यस्तो गरौँ कि यो च्यात्तेला भन्ने डर लाग्यो कि, त्यही भएर होइन
माग्छ त।
यस्तरी के यो निकाल्न सकेन नि, यो गरेर निकाल्न त।
गर्मी भयो।
तर ए।
निस्क्यो। यो निकाल्नु त, तलको निकाल्नु त। साइड साइडको गर्नु कि पिक।
उता बन्द गर त त्यो ढोका। यहाँ।
होइन कि यस्तो पण। गाइस, हामीले कति मिहिनेत गरेर फुटाली फुटाली बल्ल निकाल्यौँ। ओ भाइ साहब, ओ निस्क्यो गाइस।
फाइनली।
फाइनली निस्क्यो। निस्क्यो गाइस।
यस्तो पो रहेछ यार यो त यार।
यहाँ राखिदिउँ। हातमा त म बस्छु। यो त अब चाहिन्न।
अब एउटा त हतौडा लिएर आउँछ र हतौडा।
हतौडाले के गर्ने र? चाहिन्छ र?
यो ओदा चाहिन्छ।
ए, पिच्केला।
के भयो?
के?
पोल्यो? तातो रहेछ। जाऊ चाहिँ। ए, तल छोयो क्या?
यसमा हाल्नु क्या? यसमा लपट्नु त। यसमा लपट्नु क्या?
यता भुइँमा राखिदिनु न।
गाइस, धन्न
जाऊ त, हतौडा लिएर आऊ त। दौड्न त दौड, सिट त पल परेन।
छैन। गोमी चाहिँ छ।
अब अब टक्क यो हाल्ने हो, होइन?
समातिदिनु त। रोकिनु, रोकिनु, रोकिनु। अचाट्नु त।
अनि हतौडाले ड्याङ ड्याङ हाल्नु।
हुन्छ, अचाट्नु न एकचोटि। छिर्यो।
डङ डङ गरेर हान्नुपर्छ होला क्या।
गाइस, हाम्रो बल्ल फाइनली राखियो, यत्रो तोडफाड गरेर। ए, निकाल्ने ट्राई गर्नु त।
कि बाङ्गे त बस्यो होइन?
छैन।
ठिकै होला।
न्युट्रलमा राख्नु त।
हाल्न त फेरि सजिलो हुँदो रहेछ क्या।
हाल्न त यत्तिकै अचाट्ने खट्याक्क।
ल ल गाइस, फाइनली लास्टै दुःख भयो है, तताएर पुरै यस्तो यो कभर पुरै फुटालेर अनि भित्रको लक फेरि चक्कु तताउँदै काट्दै गरेर।
त्यो त मेरो आइडिया हो नि फेरि।
ए हेर त, यहाँ अलिकति च्यात्तेछ कि केही नि हुन्न। चाहिँ यस्तोबाट चाहिँ यो नयाँ हाल्यो है। अब एकछिन चाहिँ, ए त्यो त ऊ मात्रै गऱ्यो हुने रहेछ नि सर, होइन? त्यो झिक्न मात्रै रहेछ कि गाह्रो हुने है। त्यो के लक लगाएपछि सकियो।
ल गाइस, फाइनली भयो।
खास तताएर गाडी गऱ्यो भने एकदम सजिलो हुने रहेछ, मैले बुझेँ। ल गाइस, फाइनली चाहिँ यो लिभर माउन्ट चाहिँ टक्क इन्स्टल भयो होइन। दुःख चाहिँ दुःखै भयो, तर चाहिँ यो सक्सेस भयो होइन। हल्का टेस्ट राइडको लागि हामी बाहिर निस्केछौँ। ओ मस्त भएछ। ल तल गियर देखाइदेऊ। एकदम राम्रो फिल भएको छ है, म त पहिलाभन्दा पनि एकदम राम्रो गयो जस्तो लाग्छ गियर के। ल सुरुमा चाहिँ गाह्रो चाहिँ भयो होइन, अनि त्यसमा चाहिँ हाम्रो युवाले चाहिँ टक्क आइडिया चाहिँ लायो, चक्कु तताएर लक काटिदिउँ बाबा प्लास्टिकको लक भन्ने थियो। अनि त्यही अनुसारले चाहिँ गरियो काम चाहिँ। त्यसपछि चाहिँ धेरै सजिलो भयो होइन। अनि इन्स्टल गर्न त खासै नयाँ इन्स्टल गर्न त गाह्रो नहुने रहेछ, ठ्याक्क हाल्यो अनि अलिक प्रेसर गरिदियो भने ठ्याक्कै लक हुने रहेछ। लक भएपछि एकदम पर्मानेन्टली चाहिँ एकदम फिक्स हुन्छ। एकछिन मेहनत गरेर हाल्न चाहिँ सफल भयो। अब यति भएपछि अब 10 वर्षलाई केही हुँदैन, यो ओरिजिनल हो होइन, यसको चाहिँ ओरिजिनल मगाएको मैले।
कति पर्यो यसलाई?
यसलाई लगभग लगभग 5800 जति पऱ्यो, लगभग 6000 भनौँ न। ल गाइस, अब भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला। अब यस्तै अब नयाँ नयाँ भिडियोहरू चाहिँ, होइन, मेरो दैनिक टाइम पासको भिडियोहरू चाहिँ मैले ल्याउने नै छु। अब चाहिँ नेक्स्ट भिडियो आउनुसम्मको लागि चाहिँ प्रतीक्षा गर्नु होला। See you on next vlog. Bye bye.